दुई प्रकारको मानिसलाई तुलनात्मक रूपमा विचार गरौँ न। एउटा मानिसले भन्छ म परमेश्वरलाई प्रेम गर्छु, तर उसको जीवनमा अरूहरूप्रति प्रेम छैन, आदर छैन, उसमा झुट छ, रिस छ र लोभ छ। यो पहिलो मानिस भयो। उसले भन्छ म परमेश्वरलाई प्रेम गर्छु, तर अरू मानिसहरूप्रति चाहिँ आदर छैन, प्रेम छैन, झुट छ, रिस छ र लोभ छ। अब अर्को मानिसलाई विचार गर्नुहोस् न। अर्को मानिस उसले भन्छ कि म अरूहरूलाई प्रेम गर्छु, तर उसमा परमेश्वरप्रति कुनै आदर छैन र प्रेम छैन। दोस्रो प्रकारको व्यक्ति चाहिँ अरूहरूप्रति उसमा प्रेम छ, तर परमेश्वरप्रति आदर र प्रेम उसमा छैन। यी दुईमा चाहिँ को सत्य हुन सक्छन्? पहिलो व्यक्ति जसले परमेश्वरलाई प्रेम गर्छ तर अरूहरूप्रति घृणा पालेर बसेको छ। दोस्रो व्यक्ति उसले अरूहरूसँगको सम्बन्धलाई अत्यधिक विचार गर्छ तर परमेश्वरप्रति आदर वा प्रेम छैन। यी दुईमध्ये को चाहिँ ठिक हुन सक्छन्? परमेश्वरप्रतिको प्रेम, जसलाई हामी आराधना भन्छौँ, मानिस जातिले परमेश्वरलाई गर्ने आराधना र अरूहरूप्रतिको प्रेम, यो एक अर्काबाट अलग गर्न सकिँदैन। यो दुईमध्ये एक ठिक र अर्को गलत भन्ने हुँदैन। यी दुवै गलत हुन्। कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ, अरू मानिसहरूलाई प्रेम गर्दैन, वा कसैले म अरूहरूलाई प्रेम गर्छु भन्छ तर परमेश्वरको आराधना गर्दैन। यो दुवै झुट हो। र 10 आज्ञाले हामीलाई यही सत्यता प्रष्ट बताउँदछ। हामीले यो दुईवटालाई एकबाट अर्कोलाई अलग गर्न सक्दैनौँ। हामीले गएको हप्ता चारवटा आज्ञाहरू हेर्दै गर्दाखेरि चाहिँ त्यो आज्ञामा हामीले परमेश्वरलाई प्रेम गर्नु भनेको के हो, अर्थात् परमेश्वरको आराधना गर्नु भनेको के हो भन्ने बारेमा हेरेका थियौँ। यो मानिसको परमेश्वरसँगको सम्बन्ध, यसलाई ठाडो सम्बन्ध भन्न सकिन्छ। र आज हामीले हेर्न गइरहेको बाँकी छवटा आज्ञाहरू चाहिँ यो एक अर्काप्रतिको प्रेम, अरूहरूलाई प्रेम गर्नु, एक अर्कासँगको सम्बन्धको बारेमा हो। यसलाई चाहिँ हामी तेर्सो सम्बन्ध भन्दछौँ। परमेश्वरसँगको सम्बन्धलाई ठाडो सम्बन्ध र त्यसै गरिकन एक अर्कासँगको सम्बन्धलाई हामी तेर्सो सम्बन्ध भन्दछौँ। यदि परमेश्वरसँगको हाम्रो सम्बन्ध ठिक छ भने त्यसले अरू मानिसहरूसँगको सम्बन्ध पनि ठिक अवस्थामा राख्न सक्छ। एकपटक प्रभु येशू ख्रीष्टले सिकाउनु भएको यो सत्यतालाई विचार गरौँ न। उहाँले यसो भनेर सिकाउनु भयो। यसलाई हामी सम्पूर्ण व्यवस्थाको सार पनि भन्न सक्छौँ वा यसलाई तपाईँले 10 आज्ञाको दुईवटा भागहरू पनि भन्न सक्नुहुन्छ। यसले यसो भन्नुभयो, तिमीले आफ्नो प्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा मनले प्रेम गर। यही चाहिँ पहिलो र ठुलो आज्ञा हो। अनि यसुले भन्नुभयो दोस्रो पनि उस्तै छ, दोस्रो चाहिँ यही जस्तो छ, तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। यही दुईवटा मुख्य आज्ञा हामी व्यवस्थाको सार पाउँदछौँ। यदि गत हप्ता तपाईँ यहाँ हुनुहुन्थ्यो भने र तपाईँले ध्यान दिनुभयो भने हामीले मानिसको जीवनलाई एउटा घरसँग तुलना गरेका थियौँ र भनेका थियौँ कि यदि घरको जग कमजोर भयो भने ढिलो वा चाँडो त्यो घर ढल्छ। मानिसको जीवन पनि त्यस्तै हो। मानिसको जीवनको जग चाहिँ उसको हृदय हो र यदि उसको हृदय ठिक छैन भने त्यो मानिसको जीवन ढिलो वा चाँडो पतन हुन्छ। त्यो पहिलो चारवटा आज्ञाले बताउँदछ हृदय। यो बाँकी छवटा आज्ञा पनि मानिसको हृदयसँग सम्बन्धित छन्। जसरी एउटा घर जगसँग सम्बन्धित हुन्छ, त्यसलाई एउटा घरलाई जगबाट अलग गर्न सकिँदैन, त्यस्तै मानिसको जीवनलाई हृदयबाट अलग गर्न सकिँदैन। मानिसले आफ्नो जीवनमा गर्ने अरूहरूसँगको सम्बन्ध पनि हृदयसँग जोडिएको हुन्छ। यी प्रत्येक छवटा आज्ञाहरू मानिसको हृदयबाट फेरि अलग छैनन्। तर यो बाँकी छवटा आज्ञालाई गत हप्ता जस्तै मानिसको जीवनलाई एउटा घरसँग तुलना गरेर हेर्ने हो भने जग बाहेक अरू कुराहरू जस्तो मानौ त्यसको पर्खाल हुनसक्छ वा त्यसको रङ्गरोगनहरू हुनसक्छ, त्यसको इन्टेरियर भित्रपट्टि गरिएको सजावटहरू हुनसक्छ, झ्याल वा ढोकाहरू हुनसक्छ। ती बाँकी कुराहरू चाहिँ यो छवटा आज्ञाहरूले बताउँदछ मानिसको जीवनमा। एउटा बलियो घरको निम्ति यो दुवै उत्तिकै महत्त्वपूर्ण छ। एउटा घर केवल जग मात्र घर होइन, तर त्यसलाई निर्माण गर्नको निम्ति जगको साथमा जग बलियो हुन जरुरी छ निश्चय नै, तर त्यसको साथमा घरका अरू पक्षहरूलाई पनि व्यवस्था गर्न सकिँदैन। आउनुहोस् आज हामी प्रस्थान 20बाट बाँकी छवटा आज्ञाहरूलाई हेरौँ। म हामी सबैको निम्ति पढ्दैछु पदहरू 12 देखि 17 सम्म।
आफ्नो बाबु र आफ्नी आमालाई आदर गर र जुन देश परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुहुन्छ त्यस देशमा तिम्रो आयु लामो होस्। तिमीले हत्या नगर्नु, तिमीले व्यभिचार नगर्नु, तिमीले चोरी नगर्नु, तिमीले आफ्नो छिमेकीको विरोधमा झुटो गवाही नदिनु, तिमीले आफ्नो छिमेकीको घरको लालच नगर्नु, तिमीले आफ्नो छिमेकीकी स्वास्नीको लालच नगर्नु, न त उसको कमरा, न उसकी कमारी, न उसको गोरु, न उसको गधा, न त आफ्नो छिमेकीको कुनै थोकको लालच गर्नु। आजको प्रचारमा यसको रूपरेखा पछ्याउन त्यति गाह्रो नहोला। जम्मा जम्मी छवटा आज्ञाहरू छ र यही छवटा आज्ञाहरू नै आजको प्रचारको छवटा बुँदाहरूको रूपमा तपाईँले विचार गर्न सक्नुहुन्छ। सबैभन्दा पहिलो चाहिँ आफ्नो बाबुआमालाई आदर गर्नु। पद 12मा आफ्नो आमा बाबुलाई आदर गर्नु, honor your father and mother, verse 12। दोस्रो कुरा चाहिँ हत्या नगर्नु, you shall not murder, verse 13, हत्या नगर्नु, पद 13। तेस्रो व्यभिचार नगर्नु, तेस्रो आज्ञा व्यभिचार नगर्नु, पद 14, you shall not commit adultery, verse 14। 14 चाहिँ चोरी नगर्नु, you shall not steal, verse 15, चोरी नगर्नु, पद 15मा हामी पाउँछौँ भने पाँचौँ चाहिँ हामी झुटो साक्षी नदिनु, जो नौौँ आज्ञा हो, पद 16मा झुटो साक्षी नदिनु, you shall not bear false witness, verse 16। र अन्तिम सातौँ जुन दसौँ आज्ञा पनि हो, लोभ नगर्नु, लोभ नगर्नु, पद 17मा हामी पाउँदछौँ, you shall not covet, verse 17। यही छवटा आज्ञाहरू आजको प्रचार पछ्याउनको निम्ति तपाईँलाई सजिलो हुनेछ। पहिलो, आफ्नो बाबुआमाको आदर गर्नु। पद 12मा हामी देख्छौँ आफ्नो बाबुआमाको आदर गर्नु। हेर्नुहोस् न एकचोटि पद 12मा म फेरि पढ्छु। आफ्नो बाबु र आफ्नी आमालाई आदर गर, जुन देश परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुहुन्छ त्यस देशमा तिम्रो आयु लामो होस्। यसको अर्थ परमेश्वरले राखिदिनु भएको अधिकार र सम्बन्धहरूको आदर गर्नु र आज्ञा पालन गर्नु हो। एउटा घरमा त्यहाँ राखिएका अधिकारीहरू बाबु र आमा हुन् र छोराछोरीहरूलाई आफ्नो बाबुआमाको आज्ञा पालन गर्नु भनिएको छ। यो आज्ञाले एउटा परिवारको बारेमा बताउँछ र परिवारद्वारा एउटा समाजको निर्माण हुन्छ र समाज सँगसँगै त्यसले एउटा राष्ट्रको निर्माण गर्दछ। र यहाँनिर परमप्रभुले दिन लाग्नुभएको देशमा परमेश्वरका मानिसहरू कसरी चल्नुपर्छ भन्ने कुरा त्यो एउटा सानो एकाइ परिवारबाट सुरु हुँदछ। परिवारमा छोराछोरीहरूले आफ्नो बाबु र आमाको आदर गर्नु र आज्ञा पालन गर्नु। परमेश्वरले सबैभन्दा पहिले सृजना गर्नुभएको संस्था, परमेश्वरले सबैभन्दा पहिले निर्माण गर्नुभएको एकाइ चाहिँ एउटा परिवार थियो। परमेश्वरले आदम र हब्बालाई सृष्टि गर्नुभयो र एउटा परिवारको निर्माण गर्नुभयो। अदनको बगैँचामा सबैभन्दा पहिले शैतानले आक्रमण गरेको पनि परिवारलाई नै हो। उसले परिवारलाई नै भत्काउन चाह्यो। शैतान आयो र हब्बालाई उसले परीक्षा गर्यो। तर पवित्र शास्त्रले भन्दछ त्यो परीक्षा केवल हब्बाको निम्ति थिएन, तर त्यो पुरुषको अल्छीपना, उसको गैर जिम्मेवार र अविश्वास योग्यता थियो। यसमा हामी देख्न सक्दछौँ कि शैतानले सबैभन्दा पहिले आक्रमण गरेको चाहिँ परमेश्वरले स्थापना गर्नुभएको पहिलो संस्था परिवारको क्रमलाई थियो, त्यसको अर्डरलाई थियो। यही कुरा आजको संसारमा पनि हामी देख्दछौँ र आज पनि परिवार सबैभन्दा बढी आक्रमणको जोखिममा छ। परिवारबाट समाजको संरचना र आकार देखिन्छ। समाज कस्तो छ भन्ने कुराले त्यसले एउटा राष्ट्र कस्तो छ भन्ने कुरा बताउँदछ। परिवार सबैभन्दा पहिलो स्थान हो, त्यहाँ आज्ञाकारिता, नम्रता र आदर देखिन्छ। पुरानो करारमा छोराछोरीहरूले बुवा आमालाई आज्ञा पालन गर्ने कुरालाई गम्भीर चेतावनीको रूपमा दिइएको थियो र यदि कुनै छोराले आफ्नो बाबु आमाको विरुद्धमा विद्रोह गर्छ भने त्यसलाई कठोर सजाय दिनु भनेर भनिएको थियो। एकचोटि व्यवस्था 21 अध्याय पल्टाउनुहोस् न। हामी पुरानो करारमा प्रस्थान त्यो दोस्रो पुस्तकमा छौँ भने प्रस्थानपछि लेवी, गन्ती अनि व्यवस्था तपाईँले पाँचौँ पुस्तक पुरानो करारको भेट्नुहुन्छ, त्यसको 21 अध्याय पल्टाउनुहोस् त एकचोटि। यो कुरालाई थप व्यवस्थाको पुस्तकमा स्पष्ट पारिएको छ। यदि छोराछोरीहरू विद्रोही निस्किए भने त्यसलाई के गर्नुपर्छ भनी परमेश्वरले आज्ञा दिनुभएको थियो। 21 अध्याय, व्यवस्था 21 अध्याय, त्यसको पदहरू 18 देखि 21 हेर्नुहोस् न। हठी र विद्रोही छोराको सजाय। कुनै मानिसको हठी र विद्रोही छोरा छ भने जसले आफ्नो बाबुको वचन वा आफ्नी आमाको वचन पालन गर्दैन, तिनीहरूले त्यसलाई ताडना दिएपछि पनि त्यसले तिनीहरूको कुरा मान्दैन भने त्यसका बाबु र त्यसकी आमाले त्यसलाई पक्रुन् अनि त्यसलाई बाहिर त्यसको सहरको बुढा प्रधानहरू कहाँ र त्यसको ठाउँको मूल ढोकामा ल्याउन्। अनि तिनीहरूले त्यसको सहरका बुढा प्रधानहरूलाई भनुन्, यो हाम्रो छोरो हठी र विद्रोही छ, यसले हाम्रो कुरा मान्दैन, यो घिचुवा र मतवाला हो। अनि त्यसको सहरका सबै मानिसहरूले त्यसलाई ढुङ्गाले हानुन् र त्यो मरोस्। यसरी तिमीले आफ्नो बीचबाट यो खराबी हटाइदिनु अनि सारा इस्राएलले यो सुन्नेछ र डराउनेछ। पुरानो करारमा चाहिँ हठी र विद्रोही छोरालाई सबैभन्दा पहिले सम्झाउनु वा सिकाउनु आमा बुवाले, त्यो मानेन भने सहरका बुढा प्रधानहरू कहाँ ल्याउनु र त्यसपछि आवश्यक न्यायिक सुनवाई प्रक्रिया पुरा गरिसके पछाडि, यसलाई आजको भाषामा अदालती प्रक्रिया पुरा गरिसके पछाडि त्यसको सजाय दिनु भनी प्रभुले आज्ञा दिनुभएको थियो। यो सुन्दाखेरि पढ्दाखेरि अलिक कठोर र निर्दयी देखिन्छ, तर यो आज्ञा चाहिँ कुनै बुवा र आमाले रिसमा आफ्नो छोराछोरीहरूलाई मार्नु भनेर दिएको आज्ञा थिएन। यो कसैले बदला लिनको निम्ति मलाई रिस उठ्यो अनि कसैप्रति म बदला लिन्छु भनेर त्यसलाई मारिदिनको निम्ति यो झुटा अभियोग लगाउनु भन्ने बारेमा पनि थिएन। यो आज्ञा जुन प्रभुले दिनुभएको छ व्यवस्था 21मा, यसको निम्ति आवश्यक प्रक्रिया पुरा गरिनु पर्थ्यो। यसको न्यायिक सुनवाईको प्रक्रियालाई पुरा गरेपछि मात्र यो सजाय लागू गरिनु पर्थ्यो। पद 19मा, व्यवस्था 21को 19मा प्रश्नसँग भनिएको छ, त्यसलाई बाहिर त्यसको सहरका बुढा प्रधानहरू कहाँ र त्यस ठाउँको मूल ढोकामा ल्याउन् र त्यहाँ त्यो कुरा हो कि होइन भनिकन बुवा आमाले भनेको मात्र नभइकन साक्षीहरूद्वारा त्यसलाई पुष्टि गरिनु पर्दथ्यो। तर त्यसअघि पद 18मा स्पष्ट देख्नुहुन्छ, यो बाबु आमाको काम हो आफ्ना छोराछोरीको विद्रोह वा हठमा शिक्षा दिने र उनीहरूलाई सच्याउने। यो उदाहरणले बताउन खोजेको कुरा के हो? परमप्रभु परमेश्वरले यही चाहनुहुन्छ कि उहाँको जमिन, उहाँको देश जुन ठाउँ उहाँले दिनुभएको छ त्यहाँबाट विद्रोहलाई ठिकसँग न्याय गरिनु पर्दछ। यदि परमेश्वरले घरमा दिनुभएका अधिकारीहरू, त्यो भनेको बुवा र आमालाई उनीहरूले आदर गर्दैनन् र सम्मान गर्दैनन् भने त्यसको न्याय गरिनुपर्छ। यसले अन्त्यत देखाउन खोजेको कुरा भनेको चाहिँ परमप्रभु परमेश्वरका मानिसहरूले पनि उहाँको आदर गर्नुपर्छ र आज्ञाकारिता मान्नुपर्छ। यसको अभ्यास चाहिँ घरबाट सुरु हुन्छ, तर इस्राएलबाट पनि विद्रोह र खराबीलाई बाहिर निकालिनुपर्छ। यो ढुङ्गाले हान्ने काम भनेको सहरभन्दा बाहिर निकालेर, पर्खालभन्दा बाहिर, त्यसलाई बाहिरपट्टि निकालिदिनुपर्छ। परमप्रभु परमेश्वरले अनाज्ञाकारितालाई कडा व्यवहार गर्नुहुन्छ र उहाँले दण्ड नदिइकन छोड्नुहुन्न भन्ने हो। पावलले यो कुरालाई नयाँ करारमा छोराछोरीहरूको आज्ञाकारिताको शिक्षालाई दोहोऱ्याएका छन्। एफिसी 6 अध्यायमा पावलले स्पष्टसँग लेख्छन्, एफिसी 6 अध्यायको पदहरू 1-3 मा, हे नानीहरू हो भनेको छोराछोरीहरू हो, आफ्नो बाबु आमाको आज्ञा पालन गर, किनकि यो उचित छ। आफ्नो बाबु र आमालाई आदर गर, जो चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, र यो तिम्रो भलाइ होस् र यस पृथ्वीमा तिम्रो आयु लामो होस्। छोराछोरीहरूको निम्ति यो आमा बुवाको आज्ञा पालन गर्ने कुरा यो बाहिरी कुरा, बाहिरी कर्तव्य मात्र होइन, यो उनीहरूको हृदयको कुरा हो। छोराछोरीहरूले बुवा आमाको आज्ञा कतिखेर मान्दैनन् भन्ने कुरा, वा जब जब छोराछोरीहरूले बुवा आमाको आज्ञा मान्दैनन् त्यो बेलामा के कुरा देखिन्छ भन्दै गर्दाखेरि वास्तवमा उनीहरूको हृदयको विद्रोह देखिन्छ। यो हृदयको विद्रोह हो। घरमा बुवा आमा, देशमा परमेश्वरले नियुक्त गर्नुभएका अधिकारी र शासकहरू, अनि चर्चमा नियुक्त गरिएका पास्टर र एल्डरहरू परमप्रभु परमेश्वरले नियुक्त गर्नुभएका अधिकारीहरू हुन्। यही कुरा हामी देख्दछौँ। जब जब छोराछोरीहरू अनाज्ञाकारी हुन्छन्, विद्रोही हुन्छन् र घमण्डी देखिन्छन्, उनीहरूको यो बाहिरी आचरण मात्र होइन, यो उनीहरूको हृदयको वास्तविक यथार्थता हो। जसरी आमा बुवाहरूलाई ख्रिस्ट येशू प्रभु चाहिन्छ, जसको अनुग्रह चाहिन्छ र जसको क्षमादान चाहिन्छ, तपाईँ हामी बुवा आमालाई पनि आफ्ना छोराछोरीहरूप्रति त्यही अनुग्रह, त्यही धैर्यता चाहिन्छ। हामी आमा बुवाहरूलाई जसरी प्रभु येशू ख्रिस्टको धैर्यता चाहिन्छ, हाम्रा छोराछोरीहरूलाई हाम्रा आमा बुवाहरूको पनि त्यही धैर्यता आवश्यक पर्दछ। जब जब तपाईँका छोराछोरी विद्रोही देख्नुहुन्छ, यही कुरा सम्झिनुहोस्, म पनि मेरो प्रभुको अघि यस्तै एक विद्रोही मानिस हुँ, मलाई उहाँको क्षमादान र उहाँको अनुग्रह चाहिन्छ। त्यसरी नै हामी आमा बुवाहरू पनि आफ्ना छोराछोरीहरूप्रति अनुग्रही र क्षमाशील बन्नुपर्छ, तर आवश्यकता अनुसार त्यसको अनुशासन पनि गरिनुपर्छ। बाइबलले भन्दछ आफ्ना छोराछोरीहरूलाई छडी लगाउनको निम्ति, त्यो यो भनेको अनुशासन गर्नको लागि, तालिम दिनको निम्ति, आवश्यक पर्यो भने एउटा लट्ठीको प्रयोग वा झापडको प्रयोग गर्नको निम्ति। र यो बाइबलीय हो। अचम्म लाग्छ किन प्रभुले आमा बुवालाई छोराछोरीहरूलाई लट्ठीको प्रयोग गर्नलाई भन्नुभयो वा सिकाउनु भयो, प्रष्ट रूपमा त्यो आज्ञा दिनुभयो। यो रिसले होइन, बदला लिनको लागि होइन, आफ्नो लाज वा शरमलाई ढाक्नको लागि होइन, तर यी छोराछोरीहरू धार्मिकता, प्रभुको वचन, प्रभुको आज्ञाकारिता र शिक्षामा हुर्कन सकुन् भनिकन यो प्रभुले राखिदिनु भएको एउटा प्रबन्ध हो। यो आमा बुवालाई दिएको जिम्मेवारी हो। हामी चर्चको रूपमा तपाईँका छोराछोरीहरूलाई प्रभुको वचन सुसमाचारमा हुर्काउन चाहन्छौँ, तर त्यसअघि यो केवल चर्चको दायित्व होइन। प्रभुको वचनले स्पष्टसँग भन्दछ कि बुवा आमाहरूले आफ्ना छोराछोरीहरूलाई प्रभुको वचन र शिक्षामा हुर्काउनु पर्छ। व्यवस्था 6 अध्यायमा यो कुरा प्रष्टसँग बताइएको थियो। व्यवस्था 6 अध्यायको पदहरू 6 र 7मा, अनि तिमीले यी वचनहरू परमप्रभु परमेश्वरको व्यवस्था आफ्ना छोराछोरीहरूलाई यत्नसित सिकाउनु, अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीले तिनकै चर्चा गर्नु, अनि तिमीहरूले तिनलाई चिन्हको रूपमा आफ्नो हातमा बाँध्नु, अनि ती तिम्रा आँखाहरूको बिचमा पेटिकाहरू हुन्, अनि तिमीले तिनलाई आफ्नो घरको मूल ढोका, खाँबाहरू र आफ्नो मूल ढोकाहरूमा लेख्नु। सो परमप्रभुको वचन आफ्नो साथमा लेखेर, आफ्नो हातमा बाँधेर, आफ्नो निधारमा, घरभित्र पस्दै गर्दाखेरि ढोकाको चौकोसभन्दा माथिपट्टि भित्ताहरूमा लेखेर सम्झाउनु पर्थ्यो। यो बुवा आमाहरूलाई दिएको आज्ञा थियो, कर्तव्य थियो, जुन छोराछोरीहरूलाई सिकाउनु पर्दछ। हामी आफ्नो आमा बुवा र छोराछोरीहरू प्रभुले राखिदिनु भएको जिम्मेवारीबाट बेवास्ता गर्नु हुँदैन। यो आमा बुवाहरूको निम्ति पनि जिम्मेवारी हो। यदि तपाईँ आमा बुवाहरू हुनुहुन्छ भने र तपाईँ छोराछोरीहरू हुनुहुन्छ भने छोराछोरीहरूको निम्ति पनि हो। म आफै मेरो दुईवटा नानीहरूको अभिभावक हुँ, बुवा हुँ, र मलाई थाहा छ, म राम्ररी बुझ्छु अभिभावकको रूपमा हामी कति निराश हुन्छौँ, कति हताश हुन्छौँ, कतिपटक हामी चुक्दछौँ। यो कुरा केवल तपाईँको निम्ति मात्र होइन, एक बुवाको रूपमा म जान्दछु, तर पनि एक बुवाको रूपमा, एक आमाको रूपमा हामीहरूलाई यो कर्तव्य, यो जिम्मेवारीबाट बेवास्ता गर्न, अल्छे बन्नलाई छुट छैन। हामी अभिभावकहरूको काम चाहिँ प्रभुको वचनले हामीलाई दिएको आज्ञामा हामी विश्वासयोग्य हुने हो, र नानीहरू उनीहरू हाम्रो अनेकौँ प्रयासका बावजुद पनि हामी चुक्न सक्छौँ, हाम्रो अभिभावकत्वमा हामी असफल हुन सक्छौँ, हाम्रा नानीहरू बरालिन सक्छन् र गलत बाटोमा लाग्न सक्छन्, तर पनि अभिभावकको रूपमा हाम्रो आफ्नो प्रयास गर्ने जिम्मेवारी हाम्रो हो र अन्ततः त्यो विश्वासयोग्य परिश्रममा प्रभुले आशीर्वाद दिन सक्नुहुन्छ भन्ने आशामा हामी अभिभावकत्वको यो जिम्मेवारी निभाउँदछौँ। अभिभावकहरू यदि आफ्नो छोराछोरीहरूलाई हुर्काउने र शिक्षा दिने कुरामा अनेकौँ विश्वासयोग्य प्रयासका बावजुद पनि तपाईँ असफल हुनुभयो भने तपाईँ निराश नहुनुहोस्। एक अभिभावकको रूपमा निरन्तर प्रभुको अनुग्रहमाथि भरोसा राख्नुहोस्। तपाईँ र म अभिभावकको रूपमा चुक्न सक्छौँ, तर हाम्रो आशा हाम्रो आफ्नो प्रयासमा होइन, हाम्रो आफ्नो बुद्धिमा होइन, तर हाम्रो आशा त्यो विश्वासयोग्य पितामा हो जसले आफ्नो छोराछोरीलाई प्रेम गर्नुहुन्छ। हामी असफल हुन्छौँ, उहाँ कहिले असफल हुनुहुन्न। हामी निराश हुन्छौँ, उहाँ कहिल्यै निराश हुनुहुन्न। जसले आफ्नो छोराछोरीहरूको ठिक वास्ता राख्नुहुन्छ त्यो परमेश्वरमाथि हामी भरोसा राख्दछौँ। एक अभिभावकको रूपमा उहाँको विश्वासयोग्य प्रबन्धमा हामी भरोसा गर्न सक्छौँ, किनभने हामीलाई थाहा छ हामी पापी र विद्रोही हुँदाखेरि उहाँले आफ्नो पुत्र ख्रीष्ट येशू ठिक समयमा तपाईँको र मेरो निम्ति कलवरीको क्रुसमा बलिदान हुनलाई दिनुभयो। प्रभु येशू यस संसारमा आउनुहुँदाखेरि हामी देख्दछौँ कि एक पुत्रको रूपमा उहाँ आज्ञाकारी हुनुहुन्थ्यो। एक पुत्रको रूपमा प्रभु येशू ख्रीष्ट जुन बेलामा यस संसारमा आउनुभयो त्यो बेलामा उहाँ यस संसारमा शरीर अनुसारका आफ्नो अभिभावकहरू मरियम र योसेफको आज्ञाकारितामा उहाँ जिउनुभयो। लुका 2 अध्यायमा लुकाले आफ्नो सुसमाचारमा त्यही कुरा लेख्दछन्। उहाँ अर्थात् ख्रीष्ट येशू नासरतमा जानुभयो र उनीहरू अर्थात् योसेफ र मरियमको अधीनमा रहनुभयो। प्रियहरू, ख्रीष्ट येशू प्रभुमा हामी त्यो आज्ञाकारी पुत्रको उदाहरण देख्दछौँ। क्रुसको मृत्यु जहाँ सम्मै ख्रीष्ट आफ्नो पिताको आज्ञाकारितामा र अधीनतामा जिउनुभयो। उहाँ मानिसको रूप भएर प्रकट हुँदाखेरि पनि उहाँले आफूलाई विनम्र पार्नुभयो। मृत्युसम्मै, क्रुसको मृत्युसम्मै उहाँ आज्ञाकारी हुनुभयो। उहाँले आफ्नो मृत्यु अघि के भन्नुभयो? हे पिता, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तरै पनि मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। प्रभु येशू ख्रीष्टमा हामी नयाँ हृदयको सृजना पाउँदछौँ।
उहाँले यस संसारको अधिकार र स्वर्गको अधिकार दुवैको आदर गर्नुभयो भन्ने उत्तम नमुना ख्रिस्ट येशू प्रभु हुनुहुन्छ। उहाँले आज्ञाकारी भएर तपाईँ र मेरो साटोमा हाम्रो खातिर, हाम्रो आवश्यकताको खातिर त्यो आज्ञाकारितालाई पुरा गर्नुभयो। दोस्रो, हत्या नगर्नु। हत्या नगर्नु यो 10 आज्ञामध्येको छैटौँ आज्ञा हो। पद 13 हेर्नुहोस् न, तिमीले हत्या नगर्नु। यसको अर्थ साधारण छ, कसैको ज्यान नलिनु, कसैको जीवनलाई नमार्नु। मानिस परमेश्वरको स्वरूपमा सृष्टि गरिएको कारणले गर्दाखेरि परमेश्वरले मानिसको जीवनको, मानिसको प्राणको वास्ता राख्नुहुन्छ। उहाँले मानिसको जीवनलाई प्रेम गर्नुहुन्छ। यो हत्या नगर्नु भन्ने कुराले यो सत्यता बताउँदछ कि जीवन दिने दाता परमेश्वर स्वयं आफै हुनुहुन्छ र कुन बेलामा उहाँले जीवनको अन्त्य गर्नुहुन्छ वा त्यसलाई अर्को भाषामा जीवन दिने र जीवन लिने यो उहाँको हातमा छ। यो उहाँको अधिकारको कुरा हो। यस संसारका सृष्टि गरेकाहरू मानिसहरूलाई त्यो छुट छैन। जीवन दिने र लिने अधिकार उहाँमा मात्र छ। आज हामी भ्रष्ट संसार देख्छौँ जहाँ मानिसहरू हत्या गर्छन्, कहिलेकाहीँ श्रृङ्खलाबद्ध हत्या, कहिलेकाहीँ निर्दयी तरिकाले आफ्नै परिवारभित्र एक सदस्यले अर्को सदस्यलाई मारेको वा समाजमा एउटा समूह र अर्को समूहको बिचमा एकअर्काको हत्या गरेको हामी देख्दछौँ। यस संसारमा यी क्रूर हत्याहरू देख्दै गर्दाखेरि यसले हामीलाई निराश बनाउँदछ र कहिलेकाहीँ हामी यस संसारमा आत्तिँदछौँ। पुरानो करारमा निश्चित पापहरूको निम्ति चाहिँ मृत्युदण्डको आज्ञा दिइएको थियो। अघि हामीले भर्खरै हेऱ्यौँ नि होइन, व्यवस्था 21 अध्यायमा विद्रोही र हठी छोरालाई आवश्यक न्यायिक प्रक्रिया पुरा गरिसके पछाडि उसलाई मारिदिनु ढुङ्गाले हानेर भनेको छ। फेरि यो 10 आज्ञामा फर्किँदै गर्दाखेरि यहाँनिर हत्या नगर्नु भनेर भनेको छ। के यो दुईवटाको बिचमा केही विरोधाभास कुरा भइरहेको छ त? एक आपसमा यो बाझिरहेको छ। 10 आज्ञामा हत्या नगर्नु भन्नुको अर्थ कसैलाई पनि व्यक्तिगत हिंसाको भावनाले, क्रोधले, व्यक्तिगत रिसिबीमा वा अन्यायपूर्वक हत्या नगर्नु भनेको हो। कसैलाई पनि व्यक्तिगत रिसिबीमा बदला लिनको लागि अर्को व्यक्तिलाई मार्ने छुट छैन। पुरानो करारमा अन्यायपूर्ण हत्यालाई निषेध गरिएको छ। अझ यतिसम्म कि व्यवस्थामा तपाईँले पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ कि यदि कुनै एउटा पशुले आवेशमा आएर हानेर यदि कसैको मृत्यु भयो भने त्यो पशुलाई समेत मारिदिनु भनेर भनेको छ। केवल मानिसको निम्ति मात्र हत्यालाई प्रतिबन्ध लगाइएको छ। तर यहाँनिर एउटा हटलाई वा विद्रोहलाई सजाइदिनु भन्ने कुरा र जो चाहिँ निर्दोष छ त्यसको हत्या गर्ने कुरालाई हामीले सँगै एउटै डालोमा राखेर हेर्न मिल्दैन। यो फरक कुरा हो। यहाँनिर कुनै विरोधाभासपूर्ण कुरा एकअर्कामा आपसी रूपमा बाजिने कुरा भइरहेको छैन। सो मृत्युदण्डको सजाय चाहिँ पुरानो करारमा निश्चित न्यायिक प्रक्रिया पुरा गरिसके पछाडि र त्यसलाई साक्षीहरूद्वारा पक्का गरिएपछि मात्र कुनै कुनै पापहरूको निम्ति मृत्युदण्ड दिएको थियो। यसले एउटा प्रश्न अहिले खडा गर्छ। त्यो प्रश्न चाहिँ के हो भने, त्यसो भए के मृत्युदण्डको सजाय चाहिँ जायज छ? कतिपय देशहरूमा मृत्युदण्डको सजाय दिइन्छ होइन, क्रूर अभियोगमा, क्रूर अपराधमा पक्राउ परेकाहरूको निम्ति के त्यसो भएदेखि त्यो जायज छ त? त्यो अब अर्को छलफलको विषय भयो होइन। यहाँनिर अब हामीले अहिले कुराकानी गरिराख्नु परेन। अहिले यति हामी प्रश्न हुनु पऱ्यो कि निर्दोषको हत्या गर्नलाई छुट छैन। पुरानो करारमा कसैको ज्यान लिने अर्थमा हत्या नगर्नु भनेर प्रश्नसँग बताइएको छ। तर प्रभु येशू ख्रीष्टले त अझ नयाँ करारमा यो आज्ञालाई थप प्रष्ट पार्नु भएको छ। नयाँ करारमा कसैप्रतिको रिस वा घृणाको भावना पनि हत्या बराबरको पाप हो भनी प्रभु येशूले सिकाउनु भयो। मत्ती 5 अध्यायमा यसले डाँडाको उपदेशमा यसरी सिकाउनु भयो, तिमीहरूले सुनेका छौ, पुरानो समयकाहरूलाई यो भनिएको थियो, तिमीले हत्या नगर र जसले हत्या गर्ला त्यो न्यायको योग्य हुनेछ। तर म तिमीलाई भन्दछु, जो कोही आफ्नो भाइसँग बिना कारण रिसाउँछ त्यो न्यायको योग्य हुनेछ, अनि जसले आफ्नो भाइलाई निकम्मा भन्ला त्यो महासभाको योग्य हुनेछ, र जसले हे मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ। यहाँनिर रिसाउँदै नरिसाउनु भनेको चाहिँ होइन, होइन? बाइबलले पनि रिस गर त पाप, तर पाप नगर भन्छ। यहाँ बिना कारण रिसाउने भनेर भनेको छ। कतिपय बेलामा आवश्यक वा जायज कारण हुनसक्छ जुन बेलामा रिसाउन आवश्यक हुन्छ। सायद त्यो तपाईँको आफ्नो अभिभावकत्वमा वा आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दाखेरि गैर जिम्मेवार व्यक्तिहरूसँग तपाईँले आवश्यक रूपमा प्रकट गर्नुहुन्छ होला, तर त्यसमा पाप गर्ने छुट छ भनेको होइन। फेरि पनि बिना कारण नरिसाउनु। सो प्रभु येशूले नयाँ करारमा आउँदै गर्दाखेरि भन्नुभयो कि कसैप्रति रिस वा घृणाको भावना राख्नु, हे मूर्ख भनेको चाहिँ त्यो अब निकममा भन्नु होइन, वा सराप्नु वा यो प्रकारले चाहिँ कसैलाई पनि त्यसरी भन्नु भनेको हत्या बराबरको पाप हो भनी प्रभु येशूले डाँडाको उपदेशमा मत्ती 5 अध्यायको पदहरू 21-22 सिकाउनु भयो। प्रियहरू, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ हरेक जीवन परमप्रभुको अघि मूल्यवान छ। जीवन परमप्रभु परमेश्वरको दान हो। अघि पनि भने मैले, जीवन दिने काम उहाँले गर्नुहुन्छ, जीवन लिने अधिकार पनि केवल उहाँलाई मात्रै छ। हामीले जीवनको आदर गर्नुपर्छ। यो केवल क्रिस्चियनहरूको निम्ति मात्र होइन। हामी क्रिस्चियनहरूलाई अरू धर्म वा अरू आस्था मान्ने मानिसहरूप्रति घृणा पाल्ने छुट पनि छैन। फेरि त्यति मात्र होइन, हामी पश्चिमा मुलुकहरूमा चाहिँ रङ्गभेदको बारेमा सुन्ने गर्दछौँ कहिलेकाहीँ। त्यसको निम्ति कुनै स्थान छैन, त्यो नाजायज हो, त्यो गम्भीर पाप हो। नेपाल जस्तो मुलुकहरूमा हामी जातीय विभेदको कुरा सुन्ने गर्छौँ। जातीय विभेद पनि यो पाप हो। पछिल्ला वर्षहरूमा कानुनले कहिलेकाहीँ गर्भपतन गर्ने अनुमतिहरू दिन्छ, त्यसलाई पनि चर्चले स्वीकार गर्न सक्दैन। हामीले याद गर्नुपर्ने कुरा चाहिँ जीवन परमप्रभुको हातमा छ, यो मूल्यवान छ, यो महत्त्वपूर्ण छ। हत्या गर्ने कुरा मात्र होइन, मैले भने कि त्यसलाई मात्रै पाप भनेर राख्ने भन्दा पनि आफ्ना बोली वचनमा कसैप्रति सराप्ने, घृणा भाव राख्ने, हृदयमा पाप पाल्ने त्यो छुट समेत छैन। त्यसलाई प्रभु येशूले भन्नुभयो त्यो हत्या बराबरको पाप हो। त्यसै कारण मैले त कसैलाई मारेको छैन भनेर घमण्ड गर्नु जरुरी छैन। यसले हामी सबै मानिसहरूको हृदयमा भएको घृणा भावले हामी सबै हत्या बराबरको पापको योग्य छौँ भन्ने कुरा देखाउँदछ। हामी सबै कोही पनि योबाट अलग वा छुट छैन। कलसी 3 अध्यायमा पावलले रिस, क्रोध, द्वेष, निन्दा आदि चाहिँ पुरानो मानिसको स्वभाव हो भन्दछ। त्यो पुरानो मानिसको स्वभाव भनेको परिवर्तन नभएको मानिस, नयाँ जन्म नभएको मानिसको स्वभाव रिस, क्रोध, द्वेष, निन्दा आदि हो। पुरानो मानिस जो नयाँ गरी जन्मिएको छैन, यस्ता कुराहरू उसले पालेर बस्छ। तर परिवर्तन, हृदयको परिवर्तन भएको मानिसमा यस्ता कुराहरू हुनु हुँदैन। पावलले लेख्छन्, अब तिमीहरूले पनि यी सबै कुराहरू फालिदेऊ। के के फालिदेऊ? रिस, क्रोध, द्वेष, निन्दा, आफ्नो मुखबाट निस्किने फोहोर बोली तिमीहरूले फालिदेऊ। यसै कारण प्रियहरू, हामीले आफ्नो जिब्रोलाई, आफ्नो मुखलाई लगाम लगाउनुपर्छ। आफ्नो बोलीमा शुद्धता र पवित्रता चाहिन्छ। सुन्नेहरूले अनुग्रह मिल्ने बोली हाम्रो मुखबाट निस्किनुपर्छ। हाम्रो मुखबाट शुद्ध बोली वचन र शब्दहरू निस्किनुपर्छ। एक नयाँ गरी जन्मिएको मानिसको निम्ति सुहाउने बोली। कसैलाई पनि फोहोर बोली बोल्ने छुट छैन। त्यसले चाहिँ नयाँ जन्म नभएको मानिसको प्रतिनिधित्व गर्दछ। हामीले आफ्नो बोली वचनलाई याद गर्नु पर्यो। रिस, क्रोध, द्वेष, निन्दा, आफ्नो मुखबाट निस्किने फोहोर बोली समेतको बारेमा हामी होसियार हुनुपर्छ। बाइबल स्पष्ट छ, एउटा मूलबाट दुईवटा पानी निस्किँदैन। त्यो भन्नुको अर्थ चाहिँ एउटा मूलबाट मिठो पानी र त्यही मूलबाट तितो पानी निस्किँदैन। एउटै मुखबाट प्रभुको आराधना र त्यही मुखबाट फोहोर शब्द निस्किन सक्दैन। यो नयाँ गरी जन्मिएको मानिसको निम्ति सुहाउँदैन। हामीले हाम्रो मुखको बोली वचन बारेमा विचार गर्नुपर्छ। मूलमा जे छ त्यही कुरा निस्किने हो। बोलीमा लगाम छैन भने याद गर्नुपर्ने कुरा चाहिँ के हो भने त्यो बोलीमा लगाम नभएर होइन, यहाँभित्र छ नि स्टोरमा, भण्डारमा जे भण्डार गरिएको छ त्यही कुरा निस्किने हो। हामीले याद गर्नुपर्छ। सो केवल हत्याको कुरा मात्र होइन, रिस, क्रोध, द्वेष इत्यादिको बारेमा पनि विचार गर्नुपर्छ। जब प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो, उहाँ जीवन लिनको निम्ति होइन तर जीवन दिनको लागि आउनुभयो। उहाँ कसैलाई हत्या गर्नको निम्ति होइन तर कसैलाई बचाउनको निम्ति आफ्नो प्राण अर्पण गर्न आउनुभयो। प्रभु येशू ख्रीष्टले यसो भन्नुहुन्छ, किनभने मानिसको पुत्र सेवा पाउनको लागि होइन तर सेवा गर्न, धेरैको सट्टामा छुटकाराको दाम तिर्नको निम्ति आफ्नो प्राण दिनलाई आएको हो। प्रभु येशू ख्रीष्ट जीवन दिनलाई आउनुभएको छ। प्रभु येशूले कलवरीको क्रुसमा उहाँलाई मार्नेहरूलाई के भन्नुभयो? हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। साँचो क्षमाको उदाहरण हामी ख्रीष्ट येशू प्रभुमा देख्दछौँ। उहाँ पापीहरूको छुटकाराको निम्ति आउनुभयो र पापीहरूलाई बचाउनको निम्ति आफू मर्नुभयो। कस्तो चाखलाग्दो सुसमाचार! ख्रीष्ट येशू प्रभु जीवन दिनको लागि आउनुभयो।
तेस्रो, व्यभिचार नगर्नु, पद 14मा व्यभिचार नगर्नु, पद 14। यो चाहिँ 10 आज्ञा मध्येको सातौँ आज्ञा हो। पद 14मा हेर्नुहोस् न, तिमीले व्यभिचार नगर्नु। व्यभिचारको पाप केवल शारीरिक पाप मात्र होइन, यो वास्तवमा हृदयको शुद्धताको बारेमा पनि हो, हृदयको पवित्रताको बारेमा पनि हो। यो जब प्रभु येशू यस संसारमा आउनुभयो, उहाँले व्यभिचारको बारेमा थप प्रश्न पार्नुभयो। केवल व्यवस्थाको कुरा मात्र होइन। प्रभु येशू ख्रीष्टले मत्ती 5 अध्यायको पदहरू 27 र 28मा यसो भन्नुभयो, तिमीहरूले सुनेका छौ, पुरानो समयकाहरूलाई यो भनिएको थियो, तिमीहरूले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्छु, जस कसैले कुनै स्त्रीलाई खराब इच्छाले हेर्छ, त्यसले अघि नै आफ्नो हृदयमा त्यससित व्यभिचार गरिसकेको छ। यो प्रश्न सोध्नलाई यहाँ उपयुक्त नहोला, जायज नहोला, तर एउटा कुरा साधारण रूपमा सोधौँ न, यहाँ उपस्थित पुरुषहरूमध्ये को चाहिँ होला जसले चाहिँ कुनै स्त्रीलाई खराब इच्छाले अहिलेसम्म कहिले पनि हेरेको छैन? यस अर्थमा हामी सबै व्यभिचारको पाप योग्यका मानिसहरू हौँ भन्ने कुरा यो सत्यताले देखाउँदछ र प्रभु येशूले यही कुरा प्रश्न पार्नुभयो। र यो कुरा केवल शरीरको व्यभिचारको बारेमा मात्र होइन, त्यसै कारण मैले भने कि यो कुरा हृदयको शुद्धताको बारेमा हो, हृदयको शुद्धताको बारेमा। यसको अर्थ के हुन्छ? तपाईँ अविवाहित हुनुहुन्छ भने, तपाईँ विद्यार्थी भाइ बहिनीहरू जो अविवाहित भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँले याद गर्नुहोस् कि परमप्रभु परमेश्वरले आफ्ना मानिसहरूबाट जो नयाँ गरी जन्मिएका छन्, जसले क्रिस्चियन दाबी गर्छन्, यदि तपाईँ क्रिस्चियन युवा हुनुहुन्छ, अविवाहित हुनुहुन्छ भने परमप्रभु परमेश्वरले तपाईँको यौन शुद्धताको माग गर्नुहुन्छ। उहाँले व्यभिचारको पापलाई घृणा गर्नुहुन्छ। अब त्यसो भए विवाहितहरूको निम्ति चाहिँ के त? यदि तपाईँ विवाहित हुनुहुन्छ भने हामी विवाहितहरूको निम्ति चाहिँ हाम्रो वैवाहिक सम्बन्धको पवित्रताको बारेमा परमेश्वर गम्भीर हुनुहुन्छ। विवाहको सम्बन्ध बाहेक शारीरिक सम्बन्धको निम्ति अन्य परपुरुषसँग वा पर स्त्रीसँगको सम्बन्ध यो एक क्रिस्चियनको निम्ति सुहाउँदैन। परमेश्वरले हरेक सम्बन्धमा पवित्रता चाहनुहुन्छ। केवल शरीरले गर्ने व्यभिचारको पाप मात्र होइन, तर हृदयको शुद्धताको बारेमा पनि हामी होसियार हुनुपर्छ। परमेश्वरले हरेक सम्बन्धमा पवित्रता चाहनुहुन्छ। पावलले व्यभिचारको पापलाई त अरू सबै पापहरू शरीरभन्दा बाहिरबाट गरिने हो, बरु अझ शरीरबाट गरिने पाप भने व्यभिचारको पापलाई उनले उल्लेख गर्दछन्। र पावलले भन्दछन् कि हाम्रो शरीर चाहिँ पवित्र आत्माको वासस्थान हो, मन्दिर हो। यो वासस्थान भन्ने शब्दले मन्दिर भन्ने जनाउँदछ। मन्दिर भनिसके पछाडि त्यो पवित्र हुनुपर्छ, पवित्र हुनुपर्छ, शुद्ध हुनुपर्छ, अलग गरिएको हुनुपर्छ। हाम्रो शरीर पवित्र आत्माको वासस्थान हो, यो परमेश्वरको निम्ति अलग गरिएको हो। त्यही भएर हाम्रो आराधना भनेको चाहिँ गाउने भजन, प्रार्थना, वचनको कुरा मात्र होइन, तर हाम्रो जीवनले परमेश्वरको कसरी आदर गर्छौँ, उहाँको योग्यको कसरी जिउँछौँ भन्ने कुरा यो त्यत्तिकै महत्त्वपूर्ण छ। पावलले पहिलो कोरिन्थी 6 अध्यायमा भन्छन्, पहिलो कोरिन्थी 6 अध्यायको पदहरू 18 देखि 20 मा, व्यभिचारदेखि भाग, हरेक पाप जो मानिसले गर्दछ त्यो शरीरदेखि बाहिर हुन्छ, तर जसले व्यभिचार गर्दछ त्यसले आफ्नो शरीरको विरोधमा पाप गर्दछ। अथवा के यो तिमीहरूलाई थाहा छैन? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ, किनकि तिमीहरू दाम तिरेर किनिएका हो। यो भन्नुको अर्थ चाहिँ अलग गरिएका हो। यसै कारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन चाहिँ परमेश्वरका हुन्। प्रियहरू, अब हामी ख्रीष्ट येशू प्रभुमा विश्वास गरेकाहरूको निम्ति हाम्रो शरीर हाम्रो आफ्नो होइन, यो परमेश्वरको हो, यो उहाँको वासस्थान हो। पवित्र आत्मा हामीहरूभित्र वास गर्नुहुन्छ। शरीरको पवित्रता त्यसै कारणले गर्दाखेरि महत्त्वपूर्ण छ। यो पवित्रतालाई केवल व्यभिचारको पाप नगरेर मात्र होइन, तर आफ्ना दृष्टिहरू, आफ्ना आँखाहरूमा लगाम लगाएर, आफ्नो हृदयका सोचाइहरूमा लगाम लगाएर हामीले हेर्ने दृश्य, चलचित्रहरू, चाहे तस्बिर वा फोटोहरू वा अरूहरूलाई हेर्दै गर्दाखेरि पनि आफ्ना आँखालाई र आफ्नो हृदयलाई हामीले सुरक्षित राख्न जरुरी छ। हामी ख्रीष्ट येशू प्रभुलाई हाम्रो दुलाहाको रूपमा पाउँदछौँ र चर्च चाहिँ उहाँको दुलै हो र ख्रीष्ट येशूले आफ्नो दुलै पवित्र चाहनुहुन्छ। उहाँ साँचो, विश्वासयोग्य र पवित्र दुलाहा हुनुहुन्छ। ख्रीष्ट आफ्नै दुलैलाई पवित्र र शुद्ध बनाउनको निम्ति उहाँ मर्नुभयो। उहाँले निरन्तर अहिले पनि आफ्नो वचनद्वारा आफ्नो दुलैलाई धुँदै हुनुहुन्छ। चर्चलाई उहाँको वचनद्वारा पवित्र पार्दै हुनुहुन्छ। हामी विश्वासयोग्य थिएनौँ, तर उहाँ विश्वासयोग्य हुनुभएको कारणले गर्दाखेरि उहाँले हामीलाई पापमा हुँदा हुँदै पनि हामीलाई बचाउनु भयो, आफ्नो निम्ति अलग गर्नुभयो। ख्रीष्ट येशू मात्र एक हुनुहुन्छ जो आफ्नो दुलै र उहाँको चर्चप्रति सदा सर्वदा विश्वासयोग्य र पवित्र हुनुहुन्छ र उहाँले हामी चर्च, उहाँका छोराछोरीहरूलाई त्यही पवित्रताको माग गर्नुहुन्छ। चौथो, चोरी नगर्नु। पद 15मा हामी देख्दछौँ, यो चाहिँ 10 आज्ञाहरूमध्येको 8औं आज्ञा पनि हो। पद 15, तिमीले चोरी नगर्नु। यो चोरी नगर्नुको अर्थ चाहिँ सामान्य रूपमा यसको अर्थ के लाग्छ? रुपैयाँ पैसा धन सम्पत्ति नचोर्नु भन्ने अर्थ लाग्छ। तर यो चोरी नगर्नु भनेको केवल सामानको चोरी वा पैसाको चोरी मात्र नभएर अरूहरूको अधिकारलाई चोर्नु, समयलाई चोर्नु र अवसरलाई लिने कुरा पनि हो। पावलले एफिसी 4 अध्यायमा लेख्दछन्, एफिसी 4 अध्यायमा जसले चोर्थ्यो अबदेखि उसले नचोरोस्, बरु आफ्नो हातले काम गर्दै त्यसले मेहनत गरोस् र जसलाई खाँचो छ उसलाई दिनलाई त्यससँग केही होस्। पावलले सामान्यतया भन्दछन् कि परमेश्वरका छोराछोरीहरू चाहिँ परिश्रम गर्नेहरू हुनुपर्छ, काम गर्नेहरू हुनुपर्छ, कमाउनेहरू हुनुपर्छ, केवल आफ्नो निम्ति आफ्नो परिवारको निम्ति मात्र होइन, तर अरूहरूलाई दिनको निम्ति पनि। तर हामी देख्दछौँ कि अहिले हामी मानिसहरू आफ्नो कामप्रति, आफ्नो पेसाप्रति अविश्वासयोग्य हुन्छन्, गैर जिम्मेवार हुन्छन् र उनीहरूले चोरी गर्दछन्। सम्भवतः यो कतिपटक रुपैयाँ र पैसाको कुरामा देखिन सक्छ, तर केवल रुपैयाँ पैसाको कुरामा मात्र होइन, आर्थिक अनियमितता र भ्रष्टाचारमा मात्र होइन, तर सम्भवतः यो आफ्नो सम्बन्ध, अधिकार, समयलाई प्रयोग गर्ने कुरामा पनि हुनसक्छ। अरूहरूको कुरालाई चोरी गर्नु। यो आज्ञाले हामीलाई इमान्दार जीवनको बारेमा सिकाउँदछ। इमान्दार, इन्टिग्रिटी भन्छ अङ्ग्रेजीमा, होइन, इमान्दार, सम्पूर्ण रूपमा इमान्दार भएर जिउनको निम्ति। हामीले अरूहरूबाट के प्राप्त गर्ने भन्दा पनि हामीले कसरी अरूहरूलाई दिन सक्छौँ भन्ने बारेमा विचार गर्नुपर्छ। हामीले अरूको लिने भन्दा पनि अरूहरूलाई दिने कुरामा विचार गर्नुपर्छ। हामी स्वाभाविक रूपमा लिने बारेमा एकदमै होसियार हुन्छौँ। मैले पाउनुपर्ने चाहिँ के हो, मैले के पाइनँ भन्ने कुरामा हामी यति धेरै चिन्तित हुन्छौँ। तर यहाँनिर केवल पाउने कुराको मतलब मात्र होइन, तर अरूहरूलाई दिने बारेमा हामी चुकिरहेका हुन सक्छौँ। फेरि पनि म तपाईँलाई सम्झाउँछु, यो चोरी गर्ने कुरा जसरी रुपैयाँ पैसा मात्रै नभएर अधिकार, मौका, समय, आफ्नो जीवनको कुरा आउँछ, त्यसै गरिकन दिने कुरामा पैसा दिने कुरा मात्र आउँदैन। यसमा हामीले कति अरूहरूलाई सम्पत्ति बाँड्छौँ, पैसा दिन्छौँ भन्ने कुरा होइन, तर आफूसँग भएका अरू दानहरू हुनसक्छ। सम्भवतः हाम्रो समय, हाम्रो बुद्धि, हामीले आफूले पाइरहेका मौका अरूहरूको निम्ति भनिकन बलिदान गर्नु त्यो उत्तिकै आवश्यक हुन्छ। हाम्रो आफ्ना अवसरहरूबाट कसरी अरूहरूको सेवा गर्न सक्छौँ त्यसलाई पनि उत्तिकै हामीले विचार गर्नु। एकचोटि प्रभु येशू ख्रीष्टलाई विचार गरौँ न। प्रभु येशू ख्रीष्ट जो धनी भएर पनि हाम्रा खातिर गरिब बन्नुभयो। पावलले यही भन्दछन् 2 कोरिन्थी 8 अध्यायको पद 9मा, उहाँ धनी हुनुहुन्थ्यो तर पनि हामीहरूका खातिर उहाँ गरिब बन्नुभयो। हामीले उहाँबाट हाम्रो सबैभन्दा ठुलो खाँचोको निम्ति चाहिने सबै कुरा पाएका छौँ। हाम्रो पापबाटको क्षमा, उद्धारको निम्ति हामीले जुन हाम्रो सबैभन्दा ठुलो खाँचो थियो त्यो सम्पूर्ण रूपमा हामीले उहाँबाट पाएका छौँ। हामी ख्रिस्टमा भएका मानिसहरू चाहिँ अब लोभीहरू होइन, तर उदार चित्तले दिनेहरू हुनुपर्दछ। प्रियहरू, हाम्रो क्रिस्चियन साक्षीलाई अरूहरूले कसरी देख्छन् र कसरी हामीलाई चिनेका छन्? हाम्रो क्रिस्चियन साक्षी र उदाहरण अरूहरूको अगाडि कस्तो देखिएको छ? कि हामी लिनलाई मात्रै मरिहत्ते गर्ने तर दिनलाई चाहिँ पछि पर्ने मानिसहरू भनी चिनिन्छौँ कि? के हामी एउटा जसरी परमेश्वरले उदार चित्तले आफ्नो पुत्र हामीलाई दिनुभयो, त्यसै गरिकन हामी पनि अरूहरूको निम्ति उदार चित्तले दिनेहरू हौँ भनी चिनिएका छौँ। पावलको आफ्नै उदाहरण हेर्ने हो भने हामी त्यो उहीँबाट पाउँदछौँ। उनले आफ्नो सम्पूर्ण जीवन सुसमाचारको निम्ति र अरूहरूको खातिर उनले दिएका थिए। यतिसम्म कि आफूले पाउनुपर्ने अधिकार र रुपैयाँ पैसा समेत उनले अरूहरूको निम्ति बलिदान गरेका थिए। तर केवल रुपैयाँ पैसा र सम्पत्तिको कुरा मात्र होइन, तर उनले आफ्नो जीवन नै अरूहरूको खातिर, अरूहरूको उद्धारको निम्ति, सुसमाचारको प्रचारको निम्ति दिएका थिए। पावलले आफ्नो बारेमा यो उनको जीवनको प्राय अन्त्यतिर उनले एउटा साक्षी दिएका छन्। यो एकदम मलाई मन पनि पर्छ यो पावलको जीवनबाट, र हामी सबैको निम्ति यो एउटा प्रेरणा पनि हुनसक्छ। यो प्रेरित 27 अध्यायमा छ। उनको जीवनको प्राय प्राय अन्तिम घडीतिर उनले यसरी भन्दछन्, यसरी नै मेहनत गरी गरिकन तपाईँहरूको कमजोरहरूलाई सहायता गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई सबै थोक देखाएको छु। अनि प्रभु येशूका वचनहरू सम्झना गर्नुपर्छ जो उहाँ आफैले भन्नुभयो, लिनुमा भन्दा दिनु चाहिँ झन् बढी धन्य हो। र यो कुरा लिनुमा भन्दा दिनुमा असल छ भन्ने कुरा केवल गाउने भजनमा मात्र सीमित हुनु हुँदैन र यो कुरालाई केवल रुपैयाँ पैसामा मात्र सीमित पनि फेरि गरिनु हुँदैन। हामीले विचार गर्नुपर्छ कि हामी कसरी अरूहरूको सेवा गर्न सक्छौँ। पाँचौँ, झुटो साक्षी नदिनु। यो चाहिँ 10 आज्ञामध्येको 9औँ आज्ञा हो, झुटो साक्षी नदिनु। पद 16 हेर्नुहोस् न, पद 16, तिमीले आफ्नो छिमेकीको विरोधमा झुटा गवाही नदिनु। यो आज्ञा बोली वचनको सत्यतासँग सम्बन्धित छ। हाम्रो बोली वचन सत्य हुनुपर्छ भन्ने कुरासँग सम्बन्धित छ यो आज्ञा। झुटो गवाही नदिनुको अर्थ झुटो नबोल्नु भन्ने हो। पुरानो करारमा चाहिँ साक्षीले एकदमै ठुलो अर्थ राख्थ्यो है। त्यसै कारण यो 10 आज्ञामा किन महत्त्वपूर्ण छ भने, यदि मानौ कोही व्यक्तिको अभियोगको बारेमा सुनवाई भइरहेको छ वा न्यायिक प्रक्रिया चलिरहेको छ भने त्यहाँनिर कसैले 2 कि 3 जनाले झुटो गवाई दियो भने सम्भवतः त्यो व्यक्तिको जीवन पनि जान सक्थ्यो। यसै कारण आफ्नो छिमेकीको बारेमा गवाई दिँदै गर्दाखेरि होसियार हुनुपर्थ्यो। जे हो त्यो। अब अहिलेको जस्तो त पुलिस कहाँ गएर बाटोको सिसिटिभी हेर्ने त मौका थिएन त्यतिखेर। त्यतिखेरको सिसिटिभी भन्ने त मानिसको आफ्नो आँखा हो फेरि, होइन? सो के देखेको छ प्रत्यक्षदर्शी साक्षीले चाहिँ अदालतको सुनवाई प्रक्रियामा अर्थ राख्दथ्यो। अब अहिले त थुप्रै कुराहरू होला होइन, फोन कल होला, मेसेन्जरहरू होला होइन, मोबाइल फोनमा चाहिँ कल डिटेल्सहरू हेरिन्छ होला होइन, वा चाहिँ अहिले सिसिटिभी क्यामेरामा के के छ त्यसले भइरहेको कुराहरूको प्रमाणहरू जुटाउनलाई सजिलो हुन्छ। तर त्यतिखेरको सिसिटिभी चाहिँ प्रत्यक्षदर्शीको आँखा हुँदथ्यो। यसै कारण यो अरूको विरुद्धमा झुटो साक्षी नदिनु भन्ने कुराको निकै ठुलो अर्थ थियो। परमेश्वरका मानिसहरूको बोली वचन सत्य हुनुपर्छ भन्ने यसले बताउँदछ। किन? किनभने परमेश्वर आफै सत्य हुनुहुन्छ, उहाँमा झुट छैन भनी परमेश्वरको वचनले बताउँदछ। परमेश्वर सत्य हुनुहुन्छ र उहाँका छोराछोरीहरू पनि सत्यतामा चल्नेहरू हुनुपर्छ। प्रियहरू, यो कुराले अरूहरूको बारेमा झुटो कुरा नगर्नु, अफवाह नफैलाउनु, अरूको बदनाम नगर्नु, अरूहरूको कुरा नकाट्नु भन्ने कुरा पनि बताउँदछ। यो बोली वचनमा सत्यताले, यो कुराले अरूहरूको बारेमा हामीले के बोल्छौँ भन्ने कुराले अर्थ राख्दछ। तपाईँलाई थाहा छैन भने, तपाईँ प्रष्ट हुनुहुन्न भने, तपाईँले देखेको होइन भने सुनेको भरमा अरूहरूको बारेमा कुरा गर्दै नहिँड्नुहोस्। अर्को व्यक्तिको बारेमा नभएको कुरा जानेर वा नजानेर फैलाउने कुरामा होसियार हुनुहोस्। परमप्रभुले झुटलाई घृणा गर्नुहुन्छ। किन? किनभने उहाँ सत्यनिष्ठ हुनुहुन्छ। परमेश्वरको पवित्र वचनले उहाँको बारेमा साक्षी दिँदछ। म दुई तिनवटा सन्दर्भहरू म तपाईँलाई बताउँछु। पहिलो गन्ती 23 अध्यायबाट रहेको छ। गन्ती 23:19 परमेश्वर मानिस हुनुहुन्न, यसैले उहाँ झुट बोल्नुहुन्न, न त उहाँ मानिसको सन्तान नै हुनुहुन्छ, त्यसैले उहाँ पछुतो गर्नुहुन्न। के उहाँले भन्नुभएपछि त्यो गर्नुहुन्न र? अनि उहाँले बोल्नु भएपछि त्यो उहाँले पुरा गर्नुहुन्न र? सो परमप्रभु परमेश्वरको चरित्र सत्यतामा आधारित छ। उहाँ सत्यनिष्ठ परमेश्वर हुनुहुन्छ। व्यवस्था 32:4 भन्दछ उहाँ चट्टान हुनुहुन्छ, उहाँको काम सिद्ध छन्, उहाँका सबै मार्गहरू न्यायपूर्ण छन्, उहाँ विश्वासयोग्य अधर्म रहित परमेश्वर हुनुहुन्छ, उहाँ धर्मी र सिधा चालको हुनुहुन्छ। र तेस्रो उदाहरण पनि दिन्छु म, भजन 119:160 तपाईँको वचन सुरुदेखि नै सत्य छ अनि तपाईँका धर्ममय फैसलाहरूमा हरेक सदा सर्वदा रहिरहन्छ। प्रियहरू, परमेश्वरको वचनले यो साक्षी दिँदछ कि परमप्रभु परमेश्वर सत्यनिष्ठ परमेश्वर हुनुहुन्छ। यसै कारण उहाँले आफ्ना छोराछोरीहरूसँग पनि त्यही सत्यताको माग गर्नुहुन्छ। पावलले एफिसी 4:25 यसरी लेख्दछन्, यसकारण झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसँग साँचो बोल, किनकि हामी हरेक एक अर्काका अङ्ग हौँ। र पावलले कलसी 3:9 लेख्दछन्, एउटाले अर्कोसित झुट नबोल, किनकि तिमीहरूले पुरानो मान्छेलाई त्यसका कामहरू समेत निकालिदिएका छौ। आफ्नो छिमेकीको बारेमा झुटो गवाई दिनु भनेको चाहिँ त्यो पुरानो मानिसको स्वभाव हो। अब अहिलेको भाषामा यहाँ पावलले कुरा गर्दै गरेको एफिसी 4:25 चाहिँ अर्को व्यक्तिको बारेमा झुटो गवाई दिनु भनेको चाहिँ आफ्नो अङ्गको बारेमा झुटो बोल्नु हो। कोही पनि मानिस यस्तो हुँदैन जसले आफ्नो अङ्ग, शरीरको अङ्गको बारेमा झुटो गवाई वा साक्षी दिन्छ। त्यसै गरिकन एक चर्च सदस्यले अर्को चर्च सदस्यको बारेमा बोल्दै गर्दाखेरि हाम्रा बोली वचनहरू सत्यनिष्ठ हुनुपर्छ, अन्यथा यसले शरीरमा एउटा अङ्गले अर्को अङ्गलाई घृणा गरेको देखाउँदछ। एउटाले अर्कोसित झुट नबोल, किनकि तिमीहरूले पुरानो मान्छेलाई त्यसका कामहरू समेत निकालिदिएका छौ। झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसँग साँचो बोल, किनकि हामी एक अर्काका अङ्गहरू हौँ। यदि हामी एक अर्काका अङ्गहरू हौँ भने हामी एक अर्कासँग इमान्दार, सत्यनिष्ठ हुँदछौँ। प्रभु येशू सत्य हुनुहुन्छ। यसले त्यही भन्नुभयो यूहन्ना 14:6 बाटो, सत्य र जीवन म नै हो। ख्रिस्ट येशू प्रभु सत्य हुनुहुन्छ। उहाँले कहिले झुट बोल्नु भएन, उहाँको मुखमा झुट पाइएन, उहाँको बारेमा झुटो गवाही दिँदाखेरि पनि उहाँले आफ्नो मुख खोल्नु भएन। वास्तविक दोषी तपाईँ र म थियौँ, तर तपाईँ र मेरो साटोमा कलवरीको क्रुसमा मर्नलाई जानुपर्ने अवस्थामा जब मानिसहरूले उहाँको विरुद्धमा झुटा साक्षीहरू दिइरहेका थिए, उहाँले आफ्नो मुख खोल्नु भएन, उहाँ चुप हुनुहुन्थ्यो। उहाँ हाम्रो स्थानमा यही कारण बलिदान हुनुभयो कि अब हामी पनि उहाँमा सत्यनिष्ठ भएर रहन सकौँ, जिउन सकौँ। हामी उहाँका सन्तानहरू हौँ भने उहाँ जस्तो सत्य हुनुहुन्छ, हाम्रो मुखमा पनि त्यस्तै सत्यता पाइनुपर्छ। उहाँले हामीलाई सत्यतामा ल्याउनु भयो कि अब हामी अन्धकारमा हिँड्नेहरू होइन, तर ज्योतिका सन्तानहरू हौँ। अनि झुट चाहिँ अन्धकारका सन्तानहरूको फल हो, तर ज्योतिका सन्तानहरूको फल चाहिँ उनीहरूको बोली वचनमा सत्यनिष्ठ हुनुपर्दछ। लोभ नगर्नु, पद 17 लोभ नगर्नु, यो दशौं र अन्तिम आज्ञा हो। पद 17 तिमीले आफ्नो छिमेकीको घरको लालच नगर्नु, तिमीले आफ्नो छिमेकीको स्वास्नीको लालच नगर्नु, न त उसको कमरा, न उसकी कमारी, न गोरु, न उसको गधा, न त आफ्नो छिमेकीको कुनै थोकको लालच नगर्नु। यो अन्तिम आज्ञाले फेरि पनि मानिसको हृदयको बारेमा बताउँदछ। हुन त यी सबै आज्ञाहरू मानिसको मूल समस्या, हृदयको समस्यासँग सम्बन्धित छन्, तर यसले अझ प्रष्ट रूपमा मानिसको हृदयको बारेमा बताउँदछ। लोभको अर्थ अरूहरूको कुरा पाउने चाह राख्नु हो, अरूहरूको कुरालाई आफूले प्राप्त गर्ने चाह राख्नु हो। यहाँ छिमेकीको घर, छिमेकीकी स्वास्नी, उसको कमरा, कमारी, गोरु, गधा र कुनै थोकको लालच नगर्नु भनेर भनिएको छ। अब यहाँनिर एउटा शब्द तपाईँले याद गर्नुभयो भने छिमेकीको घर र छिमेकीको स्वास्नी भनेर भनेको छ। सम्भवतः पुरानो करारमा बहुविवाह गर्ने चलन थियो, यसै कारण यदि कसैले बहुपत्नी राख्न चाहन्छ भने उसले कोही अरूको विवाहित स्त्रीलाई चाहिँ उसले राख्नु हुँदैन भन्ने कुरा थियो जस्तो देखिन्छ यहाँनिर हेर्दाखेरि। तर केवल यो व्यभिचारसँगको सम्बन्ध मात्र नभएर घर, कमारा कमारी, गाई गोरु, सम्पत्ति, अरू थोकहरूको पनि लालचा नगर्नु भनेर भनिएको छ। अब पुरानो करारमा बहुविवाहको चलन थियो भन्नुको अर्थ बाइबलमा कहीँ पनि फेरि बहुविवाह गर्नु, बढी पत्नी तिमीहरूले राख्नु भन्ने परमेश्वरले त्यसलाई पुष्टि गर्नुभएको वा त्यो ठिक गरेको हो मानिसले भनेको चाहिँ फेरि कहीँ पनि छैन। तर यो आज्ञाले एउटा कुरा स्पष्ट बनाउँदछ कि विवाहित पत्नी यदि कोही अरू कसैको विवाहित पत्नी हो भने उसलाई बहुविवाहको लागि ल्याउन हुँदैन थियो। यो आज्ञाले मानिसको उसको हृदयको असन्तुष्टि र उसको ईर्ष्याको बारेमा बताउँदछ। हृदयको पाप, ईर्ष्या, अरूहरूप्रतिको डाह, त्यसलाई यसले बताउँदछ। नयाँ करारमा एकचोटि एउटा रोचक घटना भयो। एकजना मानिस आयो अनि उसले के भन्छ भने यसलाई सोध्छ, मेरो पाउनुपर्ने अंश मैले पाउनुपर्ने हो, तर मेरो दाइले मलाई अंश दिएको छैन, त्यही भएर मेरो अंश मागिदिनुहोस् न। यो लुका 12 अध्यायमा हामी पाउँछौँ। त्यो भाइले आफ्नो दाजुबाट सम्भवतः यस्तो देखिन्छ कि उसले पाउनुपर्ने अधिकार नै हो, तर अब यहुदी परम्परा अलिकति फरक थियो। बाउ रहन्जेलसम्म छोराछोरीले अंश पाउँदैन थियो। यदि जेठो दाजु अगाडि छ भनेदेखि त्योभन्दा मुनिकोहरूले अंश पाइहाल्ने त्यस्तो स्वतन्त्रता हुँदैन थियो। त्यो अब एउटा नयाँ करारको यहुदी परम्परा वा त्यतिखेरको पृष्ठभूमि भन्ने गरिन्छ। तर यहाँनिर त्यो मानिसको हृदयको मूल समस्यालाई प्रभु येशूले सम्बोधन गर्नुहुन्छ। त्यो भाइलाई जसले आफ्नो दाजुबाट मलाई अंश दिलाइदिनुहोस् न प्रभु भनेर मागिरहेको छ, उसलाई यसले के भन्नुभयो? होसियार रहो र आफूलाई लोभबाट जोगाइराख, किनकि मानिसको जिन्दगी चाहिँ त्यससँग भएको सम्पत्तिको भरपुरीमा आधारित छैन। सो अंश माग्ने कुरा उसको हृदयको लोभसँग सम्बन्धित छ। उसले यस संसारको सम्पत्तिको चाहना गरेको छ भन्ने कुरा देखाएर उहाँले भन्नुभयो कि लोभबाट आफूलाई जोगाइराख। मलाई लाग्छ यो लोभबाट जोगाउनु पर्ने पाप भनेको केवल यो अंश माग्ने भाइ मात्र होइन, यहाँ भएको तपाईँ र म प्रत्येकको पाप हो। यो प्रत्येकको पाप। सम्भवतः यो पाप तपाईँको नर्सरी वा प्ले ग्रुपमा भएका छोराछोरी स्कुल जाँदै गर्दाखेरि उनीहरूले आफ्नो साथीहरूको पानीको बोतल वा टिफिनको बक्सबाट घरमा आएर आमा बुवालाई के माग्छन् भन्ने कुराले यो लोभ देखिन सक्छ। मेरो साथीको जस्तो छ मलाई पनि त्यस्तै चाहियो भन्ने कुरा। तर केवल त्यो बच्चाको हृदयमा मात्र होइन, हामी प्रत्येक मानिसहरू यस्ता प्रवृत्तिका मानिसहरू छौँ कि हामी आफूसँग जे छ त्यो कुरामा हामी सन्तुष्ट हुँदैनौँ। हाम्रो आँखा अरूहरूको कुरामा जान्छ, अरूहरूको कुरा। हामी आफ्नो आँखाले देखेको कुराको चाह गर्छौँ, त्यो चाहिँ लोभ हो।
त्यो प्राप्ति गर्न हामी सकेसम्म प्रयास गर्छौँ। हत्या लोभबाट आउँछ, व्यभिचार लोभबाट आउँछ। यदि कोही पुरुष आफ्नो पत्नीसँग सन्तुष्ट छैन भने अर्को स्त्रीबाट मैले सन्तुष्टि प्राप्त गर्छु कि होइन? सो यो कुरा हृदयको समस्या हो। यो लोभ, अभिलाषा, आफ्नो आँखाले देखेको कुरा, मसँग जे छ त्यो कुरामा म सन्तुष्ट हुँदिनँ र अरूसँग जे छ यदि त्यो भयो भने म सन्तुष्ट हुन्छु। हेर्नुहोस्, यो असन्तुष्टि भन्ने कुरा यस्तो हो, यो चाहिँ साइकल भएको मान्छेलाई बाइक चाहिन्छ, अनि बाइक भयो भने चार चक्के गाडी चाहिन्छ, गाडी भएको मान्छेलाई भएदेखि त एउटा हेलिकप्टरको एरोप्लेन नै भएदेखि हुन्थ्यो जस्तो लाग्छ। घर छैन भने एउटा टहरा मात्रै भएदेखि हुन्थ्यो जस्तो लाग्छ, एउटा टहरा भएको मानिसलाई एक तलै घर भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ। तपाईँ काठमाडौँको सबैभन्दा ठुलो टावर भएको बिल्डिङमा थाहा छैन कसको हो र कति तलाको छ, तर गएर मानौँ 5-7 तलाको टावर भएको बिल्डिङको मान्छेलाई पनि गएर सोध्नु भने ऊ पनि त्यसमा सन्तुष्ट छैन। हामी आफूसँग जे छ त्यसमा सन्तुष्ट हुँदैनौँ, अरूहरूको कुराको चाहना गर्छौँ। आँखाको अभिलाषाको अर्थ देखेको कुराप्रतिको लोभ, चाहना वा पापपूर्ण आकर्षण हो। प्रियहरू, वचनले हामीलाई सिकाउँदछ आँखाको अभिलाषा यो पिताबाटको होइन, आँखाको अभिलाषा परमेश्वरबाटको होइन। पावलले भन्दछन्, हामी यदि नयाँ गरी जन्मिएका हौँ भने हामी मानिसहरूको दृष्टि चाहिँ माथिका कुराहरूमा हुनुपर्छ, यस संसारका कुराहरूमा होइन। मानिसहरूको आरिस गर्नलाई माहिर छ। मैले भने कि साइकल भयो भने बाइक, अर्कोले साइकल चढेको देख्यो भने घरको धुरी चढ्न मन लाग्छ। त्यो प्रवृत्तिका मानिसहरू हौँ हामी। हामीलाई अरूको पैसा, घर, बाइकको लोभ लाग्छ। सम्भवतः हुनसक्छ यो अरू कसैको सुन्दरता देखेर म पनि त्यो जस्तै राम्री भइदिएको भए, उसको जतिको लामो कपाल भइदिएको भए, नाकमा कोठी किन छ यो नभइदिएको भए। आफूसँग जे छ त्यसमा सन्तुष्टि आउँदैन, आफूसँग जे छैन त्यो अरूहरूको हेरेर चाहना गर्ने लोभ हामीमा आउँदछ। प्रियहरू, यो सम्भवतः अरू कसैको पदमा यो लोभ देखिन सक्छ, अरू कसैको अधिकारको त्यो लोभ देखिन सक्छ, अरू कसैको सम्पत्तिमा आँखा लाग्न सक्छ, अरू कसैको रूपमा आँखा लाग्न सक्छ। तर हामी स्वाभाविक रूपमा त्यो भ्रष्ट हृदय भएका मानिसहरू हौँ। हाम्रो हृदयमा पाप छ, ईर्ष्या छ, लोभ छ, अरूहरूको कुरा प्राप्त गर्ने चाहना छ, असन्तुष्टि छ। यो हृदयमा हामीले यो सबै कुरालाई पालेर राखेका छौँ। यो आत्मसन्तुष्टिको सिद्ध उदाहरण चाहिँ हामी कहाँ देख्छौँ? ख्रिस्ट येशू प्रभुमा। ख्रिस्ट येशू प्रभु उहाँ पूर्ण सन्तुष्ट हुनुहुन्थ्यो। उहाँले पितामा भरोसा राख्नुभयो। उहाँले आफूलाई प्राप्त गर्नको निम्ति, सेवा पाउनको निम्ति होइन, तर अरूहरूको निम्ति दिनलाई, बलिदान हुनलाई उहाँ आउनुभयो। प्रियहरू, के हामी हाम्रो सन्तुष्टि ख्रिस्ट येशूमा भेट्टाउँछौँ? के हामी हरेक दिन ख्रिस्ट येशू प्रभुमा आफ्नो मन र आफ्नो भरोसा राखेर जिउँछौँ? जब हामी हाम्रो जीवनलाई हेर्छौँ तब हामी देख्दछौँ हामी आफू सिद्ध छैनौँ। जब हामी आफैले आफूलाई जाँच्दछौँ हामी देख्दछौँ कि ओहो, अरूहरूलाई प्रेम गर्ने कुरामा म कति धेरै चुकिरहेको रहेछु। यो सबै पापहरूमा आमा बुवाको आज्ञा पालन नगर्ने, आमा बुवाले आफ्नो छोराछोरीलाई शिक्षामा नहुर्काउने, व्यभिचारको कुरा, हत्याको कुरा, लोभ लालचको कुरा, यो सबै कुराहरूमा हामी चुकिरहेका छौँ। र यसले हामीलाई देखाउँदछ कि हामी कति असिद्ध, असहाय मानिसहरू रहेछौँ। हामी अरूहरूलाई प्रेम गर्दैनौँ तर हामी घृणा पालेर राख्छौँ। हामी अरूहरूलाई प्रेम गर्दैनौँ तर हामी क्रोधमा जिउँछौँ। हामी अशुद्धतामा हामी फस्दछौँ, मनको लोभमा फस्छौँ, अश्लीलता र व्यभिचारको पापहरूमा हामी परीक्षित हुँदछौँ। यसले देखाउँदछ हाम्रो सबैभन्दा ठुलो खाँचो यस संसारका थोकहरू होइनन्, तर हामीलाई एकजना उद्धारकर्ता चाहिएको छ जो आफै सिद्ध, पूर्ण, सन्तुष्ट हुनुहुन्छ, जो अरूहरूबाट प्राप्त गर्ने लोभले यस संसारमा आउनु भएन, तर आफ्नो अधिकारलाई उहाँले त्याग्नुभयो। हामीहरूलाई बचाउन, हाम्रो सेवाको निम्ति यस संसारमा उहाँ आउनुभयो। हामीले यही सिद्ध ख्रिस्ट येशू प्रभुलाई हेर्नुपर्छ। त्यही नै प्रत्येक मानिसको वास्तविक सबैभन्दा ठुलो खाँचो हो। ख्रिस्ट येशू प्रभु नै हाम्रो उद्धारको निम्ति एक सिद्ध उदाहरण हुनुहुन्छ। केवल उदाहरण मात्र भएर उहाँ आउनु भएन। मानिसको खाँचो चाहिँ केवल अर्को एउटा उदाहरण होइन, तर मानिसको वास्तविक खाँचो चाहिँ एक उद्धारकर्ता हो। ख्रिस्ट येशू प्रभु केवल तपाईँको मेरो निम्ति उदाहरण होइन, तर हामीलाई बचाउने उद्धारकर्ता उहाँ हुनुहुन्छ। ख्रिस्टले सिद्ध प्रेम गर्नुभयो र व्यवस्था आफ्नो काँधमा लिनुभयो। उहाँ आफ्नो असिद्धताको कारणले गर्दाखेरि क्रुसमा चढ्नु भएको होइन, तर उहाँ हाम्रो असिद्धताको कारणले चाहिँ क्रुसमा बलिदान हुनुभयो।
यो सबै व्यवस्थाहरूको पूर्णता हामी ख्रिस्ट येशू प्रभुमा पाउँदछौँ। जब ख्रिस्ट येशू प्रभु आउनुभयो, उहाँ अर्को नयाँ 10 आज्ञाको पाटी लिएर यस संसारमा आउनु भएन। जब ख्रिस्ट येशू प्रभु यस संसारमा आउनुभयो, त्यो बेलामा यो 10 आज्ञाले त काम गरेन, अलिकति घटाएर 5वटामा पुर्याउँ, वा होइन यो 10 आज्ञाले मानिसलाई पुगेन, अर्को 99 100वटा आज्ञा बनाऊ भनेर उहाँ यस संसारमा आउनु भएन। तर जब ख्रिस्ट येशू प्रभु आउनुभयो यस संसारमा, उहाँ आउँदाखेरि यो सबै आज्ञाहरू आफूमा पुरा गर्नको निम्ति उहाँ आउनुभयो। ख्रिस्टले सिद्ध प्रेम गर्नुभयो, व्यवस्था आफ्नो काँधमा लिनुभयो। ख्रिस्ट येशू यी व्यवस्थाहरू एउटा पार्टीमा लेख्नको लागि होइन, तर नयाँ करारले भन्दछ, उहाँ नयाँ आज्ञा हाम्रो हृदयमा लेख्नको निम्ति आउनुभयो, ढुङ्गाको पाटीमा होइन। अब नयाँ आज्ञा चाहिँ लेखिएको पाटीमा होइन, बनाइएका नियम र कानुनमा होइन, व्यवस्थामा होइन, तर पवित्र आत्मा परमेश्वरले परिवर्तन गर्नुभएको, साँचो परिवर्तन भएको हृदयमा उहाँले आफ्नो आज्ञा लेख्नुहुन्छ र उहाँले भन्नुहुन्छ, म तिमीहरूलाई एउटा आज्ञा दिँदछु, एउटा नयाँ आज्ञा दिँदछु। यो नयाँ त होइन, त्यही पुरानो। तिमीहरू चाहिँ एकले अर्कालाई प्रेम गर। ख्रिस्ट व्यवस्था पुरा गर्न र नयाँ हृदयको सृजना गर्न आउनुभयो। र अब पहिलो 4वटा आज्ञामा परमेश्वरलाई प्रेम गर्ने कुरा र यी 6वटा आज्ञामा अरूहरूलाई प्रेम गर्ने कुरा यो हाम्रो आफ्नो काम र प्रयासबाट होइन, तर सुसमाचारले परिवर्तन भएको नयाँ हृदयबाट आउँदछ। हामी किन परमेश्वरलाई प्रेम गर्न सक्दछौँ? किनभने उहाँले हामीमा नयाँ हृदय सृष्टि गर्नुभएको छ। हामी किन अरूहरूलाई प्रेम गर्नुपर्दछ? किनभने हामी अरूहरूलाई प्रेम गर्नको निम्ति बचाइएका मानिसहरू हौँ, हृदय परिवर्तन गरिएका मानिसहरू हौँ। अब उहाँमा मात्र नयाँ हृदयको सृजना सम्भव छ। नयाँ जन्म, नयाँ हृदयको सृजना भनेको चाहिँ यो आफ्ना पापहरूको पश्चाताप गर्नु र ख्रिस्ट येशू प्रभुमा विश्वास गर्नु हो। प्रियहरू, ख्रिस्ट नैतिक शिक्षा लिएर यस संसारमा आउनु भएन, तर उहाँ नयाँ हृदय सृष्टि गर्न आउनुभयो। किनकि विश्वास गर्ने हरेक जनका लागि धार्मिकताका निम्ति ख्रिस्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ भनी पावलले रोमी 10:4 भन्दछन्। अनि येशूले भन्नुभयो, तिमीहरू यो नठान म व्यवस्था रद्द गर्न आएको होइन, म व्यवस्था पुरा गर्न आएको हुँ। मत्ती 5:17। प्रियहरू, अरूलाई प्रेम गर्ने परिवर्तित जीवन हाम्रो शरीरका काम र प्रयासबाट होइन, तर सुसमाचारद्वारा जन्मिएको नयाँ हृदयले गर्दछ। र त्यही सुसमाचारद्वारा जन्मिएको नयाँ हृदयले परमेश्वरलाई प्रेम गर्दछ एक आराधकको रूपमा। परमेश्वरलाई र अरूहरूलाई प्रेम गर्ने साँचो हृदय केवल ख्रिस्ट येशू प्रभुमा मात्र सम्भव छ। आउनुहोस् प्रार्थना गरौँ।